हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। Welcome to my back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। अनि पहिलो कुरा त मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्टहरू धेरैभन्दा धेरै गरिदिनु होला। आज चाहिँ म यहाँनिर सेती खोलानिर म चाहिँ अलिकति घरबाट बाहिर चाहिँ निस्किसकेको छु होइन। निस्केर चाहिँ तपाईँहरूलाई नमस्ते दाइ, नमस्ते। यहाँनिर चाहिँ अहिले चाहिँ कस्तो छ मौसम भन्दाखेरि चाहिँ हाम्रो बेलाका नगरपालिकामा चाहिँ अहिले चाहिँ होइन हुस्से चाहिँ एकदम यस्तो धुमिरहेको छ, बाटोभरि नै बाटो नदेखिने होइन। गाडीहरू हिँड्दाखेरि अलिकति यो साइड लाइटहरू अगाडिको हेडलाइटहरू बालेर चाहिँ हिँड्नु परेको छ होइन। त्यही भएर तपाईँहरूले अलिकति खाल्डाखुल्डी बाटोमा हुनसक्छ होइन। तपाईँहरू सजग तरिकाले एकदम ध्यानपूर्वक चाहिँ गाडी चलाउनु होला भन्न चाहन्छु। अनि म पनि अहिले चाहिँ होइन यहाँनिर गाडी चाहिँ मैले चाहिँ स्कुटी रोकेर चाहिँ यहाँनिर ब्लग बनाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू सेयरहरू गरिदिनु होला। अनि आजको चाहिँ म दृश्य तपाईँलाई देखाउन चाहेँ। यो चाहिँ एकदम धुमिरहेको छ यो सेती खोला गाउँ, यो सेती खोला पुलनिर चाहिँ म चाहिँ यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ यस्तो धुमिरहेको छ। अहिले केही पनि नदेखिने अवस्था, मान्छे पनि हिँड्ने होइन, मान्छे पनि हिँडेको पनि अब नदेखिने अवस्था चाहिँ भइरहेको छ यो हुस्सेको कारणले गर्दा। अनि हुस्से चाहिँ अहिले धेरै हो नि त, अब भनिन्छ नि यो कोसी, यो चाहिँ पुल हो। पुलनिर चाहिँ अहिले म होइन यहाँनिर म दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउन चाहेँ। मौसम चाहिँ एकदम बवाल छ होइन, यो हुस्से भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ होइन। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो डुडखोलादेखि अलिकति यो सेती खोलानिर चाहिँ म ब्लग बनाउँदैछु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू सेयरहरू चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु। अनि ब्याक साइडबाट चाहिँ म भिडियो तपाईँहरूलाई देखाउने छु। आज चाहिँ म आजको मौसम चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूको ठाउँतिर पनि के कस्तो छ होइन। अब आज चाहिँ होइन माघको तपाईँको आज चाहिँ 25 गते हो। 25 गतेको दिन चाहिँ अन्तिममा चाहिँ यस्तो मौसमहरू चाहिँ देखा परेको छ। यो दृश्यहरू चाहिँ हेर्न सक्नुहुन्छ। मौसम चाहिँ एकदम आज चाहिँ चिसो छ होइन। मैले पनि पन्जा चाहिँ लगाएको छुइनँ, तर पनि अब म चाहिँ बिस्तारै कुदाउँछु नि त गाडीहरू अलिकति होइन, कन्डिसन गरेर कुदाउने हो नि त, अलिकति लट्न सकिन्छ, के हुनसक्छ होइन। त्यही भएर चाहिँ ब्याक साइडबाट चाहिँ भिडियो आउँछ, हेर्नु होला। रामपुरसम्मको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु, हेरिदिनु होला कस्तो लाग्छ। त्यस्तै नै लाइक कमेन्ट सेयरहरू पनि धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु। ब्याक टु ब्याक आउँदैछ तपाईँहरूलाई भिडियो चाहिँ। ब्याक साइडबाट भिडियो चाहिँ मैले लिइरहेको छु तपाईँहरूलाई होइन। यहाँनिर हेर्नु होला, म सेती खोलाबाट चाहिँ अहिले चाहिँ हिँडिसकेको छु। ब्याक साइडबाट तपाईँहरूलाई कस्तो हेर्न सक्नुहुन्छ। अलिकति यहाँनिर बाटोको चाहिँ होइन मौसम चाहिँ आज चाहिँ एकदम मौसम चाहिँ एकदम यहाँनिर चिसो चिसो छ, देख्न सक्नुहुन्छ होइन। अब अहिले चाहिँ म तपाईँहरूलाई सेती खोला मात्र आइपुगिसकेको छु। अब देख्न सक्नुहुन्छ कस्तो हुन्छ होइन, टक्क हेर्नु होला। तपाईँहरूलाई चाहिँ यो बाटो घाटोमा अलिकति गाह्रो हुन्छ, साइड लाइट बालेर गरिराख्नु परेको छ। हेर्नु होला यस्तो देखिरहेको छैन होइन तपाईँहरूलाई। अब बाटोको चाहिँ अलिकति यहाँनिर खाल्डाखुल्डी पनि भएको कारणले गर्दा चाहिँ होइन बिस्तारै चलाउने अवस्था गाडीहरूको चाहिँ प्रायः हाम्रो यो अलिकति होइन यो मदन भण्डारी राजमार्गमा चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति खुल्ला तरिकाले चाहिँ हिँड्न सकिन्छ। गाडीहरू त्यति खासै भिड हुँदैन, तर पनि अब मौसमको कारणले होइन के कस्तो हुन्छ कहाँदेखि कहाँसम्म होइन मान्छेले देखेको हुँदैन, लेखेको मात्र हुन्छ। त्यही भएर चाहिँ होइन म तपाईँहरूलाई यो मौसमको बारेमा चाहिँ तपाईँहरूलाई टोटली जानकारी दिँदैछु। आजको मौसम चाहिँ हाम्रो गाउँतिरको चाहिँ यस्तो छ होइन, बाटो साइड साइडमा अनि हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो साइडलाई। यहाँनिर पेट्रोल पम्प पनि छ। पेट्रोल पम्पको अहिले तपाईँहरूलाई तेलको खाँचो छ भने चाहिँ यो तोरीहरू यस्तो तोरीको चाहिँ हेर्नु न, यस्तो अहिले चाहिँ अब यो हुस्सेको कारणले गर्दा चाहिँ अलिकति तोरीलाई चाहिँ प्रभाव पार्छ होइन। त्यही भएर यो हेर्न सक्नुहुन्छ, यो बाटो अलिक खाल्डाखुल्डी भएको कारणले गर्दा चाहिँ अलिकति बिस्तारै चलाउनु चाहिँ हुन्छ होइन। तर ब्याक साइडबाट लुकिङ ग्लास चाहिँ एकदम हेर्न जरुरी छ। अब यस्तोमा चाहिँ अलिकति ठोक्किन सक्छ होइन, मान्छेलाई कतिपयहरू स्पिडमा हिँड्न सक्छ होइन। त्यही भएर म अहिले यो ठ्याक्कै यो पानी मुनिको पुल हो, पुलकोमा चाहिँ आइसकेको छु म चाहिँ। यो साइड साइडमा हेर्नु होला, यस्तो तरिका यो जङ्गल छ होइन। यहाँनिर जङ्गलमा अलिकति बाटोको सरसफाइ नभएको कारणले गर्दा अलिकति यहाँनिर सरसफाइ बाटोको चाहिँ एकदम यो बाटो छेउछाउ होइन। अब नालीदेखि लिएर यो चक्रपुर सेतीखोला स्कुल होइन, अब यहाँनिर सेतीखोला स्कुल 10 क्लाससम्म छ यो चाहिँ। आजको मौसम यस्तै नै हुन्छ होइन। अब कहाँ कति बजेसम्मको चाहिँ यो मौसम चाहिँ हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै जान्नु अब थाहा हुँदैन होइन। तर पनि यो अब हेर्न सक्नुहुन्छ, यो मौसम चाहिँ लगभग लगभग आज दिनभरसम्म नै हुन्छ भन्ने मलाई चाहिँ लागिरहेछ होइन। अनि तपाईँहरूको गाउँठाउँतिर चाहिँ कस्तो छ त नि होइन, यो मौसम चाहिँ कस्तो छ? चिसो बढेको छ, धेरै चिसो बढेको कारणले चाहिँ न्यानो न्यानो कपडा चाहिँ लाउनु होला होइन। अनि आगोको चाहिँ एकदम आगो तापेर बस्नु होला, आगो बारेर बस्नु होला। नभए अब भनिन्छ नि धेरै बुढाबुढीलाई त अलिकति गाह्रो हुन्छ होइन, हामीलाई पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ यो अलिकति बाहिर निस्किने बेलामा चाहिँ न्यानो न्यानो कपडाहरू लाएर चाहिँ हिँड्नु होला होइन। यो बाटोको चाहिँ एकदम यो मौसम चाहिँ यस्तो छ होइन। अब हेर्नु न, यो मौसमले गर्दा कतिपयहरू हुन सक्दैन होइन। त्यही भएर लाइट बालेर चाहिँ हिँड्न जरुरी भइरहेछ। म अहिले चाहिँ ठ्याक्कै जरायो खोला भन्ने ठाउँमा आइपुगिसकेँ। जरायो खोलाको चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। हाम्रो कोसी यहाँ जङ्गल छ अलिकति होइन, 5 मिनट 10 मिनट जति लाग्छ यो सेती खोलादेखि चाहिँ होइन। अनि हाम्रो दुधखोलादेखि पनि यता पनि जङ्गल छ। यो जङ्गल चाहिँ पार गरिसकेपछि ठ्याक्कै रामपुर आउँछ, कमलाबारी रामपुर आउँछ। यहाँ हेर्नु होला होइन, तपाईँहरूलाई बबाल तरिकाले म यो भिडियो चाहिँ देखाउँदैछु ब्याक साइडबाटै होइन। अब अलिकति अगाडिको मात्रै गऱ्यो भने केही देखिँदैन नि त। अनि अलिकति अब गाडी चलाइरहेको छु, त्यही भएर पनि गाडी चलाएको कारणले गर्दा चाहिँ होइन मलाई चाहिँ अप्ठ्यारो हुन्छ, अब ऊ छैन होइन। त्यही भएर यो हेर्नु होला, जस्तो हुन्छ नि अब भनिन्छ गाडीको चाहिँ एकदम बिच लागेको छ अहिले चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो अङ्कलले चाहिँ हर्न बजाइदिनु हुँदैछ होइन। म एकपट्टि मोबाइल चलाउँदैछु, एकपट्टि अब मोबाइल समाइरहेको छु, एकपट्टि चाहिँ होइन अब एक्सिलेटर दबाइरहेको छु। त्यही भएर चाहिँ अलिकति हर्न बजाउन मिलिरहेको छैन होइन। अब यो मेरो एउटा बाध्यता पनि हो नि त, अब ब्लग बनाउने होइन। मेरो ब्लग चाहिँ होइन अब चलोस् नचलोस् होइन, भ्युज आओस् नआओस् होइन, तर म रेगुलर लाउने कोसिस गर्छु होइन। तर हप्तामा अब कहिलेकाहीँ महिनै पुग्छ, कहिले हप्तै पुग्छ होइन। अब ब्लगहरू बनाउन कति टाइम मिल्दैन नि त। अनि टाइम नमिलेको कारणले गर्दा चाहिँ म अलिकति होइन अब काम पनि गर्नुपर्छ, आफ्नो काम पनि गरेर देखाउनुपर्छ होइन। त्यही भएर चाहिँ अब यस्तो हुनसक्छ। अब अहिले म चाहिँ यो ठ्याक्कै माछापुच्छ्रे जङ्गल भन्ने ठाउँमा चाहिँ म आइपुगिसकेको छु। माछापुच्छ्रे जङ्गलमा चाहिँ म यहाँनिर चाहिँ अब हेर्न सक्नुहुन्छ धुमिरहेको छ मौसम त अब बबालै धुमिएको छ हेर्नु होला यस्तो त होइन। यहाँनिर गाडी रोकेर चाहिँ अब 5 मिनट हेर्नु होला, यो चाहिँ यस्तो छ नि अब भनिन्छ होइन। त्यही भएर बस यहाँनिर काठमाडौँ जाने किराँत यहाँ यो भारत यहाँनिर देख्न सक्नुहुन्छ। रामपुर यहाँदेखि 1 किलोमिटर छ होइन। बिस्तारै गाडी गएर आनन्द पुगिन्छ। यहाँनिर चाहिँ विश्वकर्मा बाबाको मन्दिर हो। जय भगवान्, रक्षा गरिदेऊ, क्षमा गरिदेऊ, जय हनुमान। यस्तै छ होइन। त्यही भएर चाहिँ हेर्नु होला, यस्तो यस्तो नै भिडियोहरू चाहिँ अब आउँछ होइन। यो ठ्याक्कसँगले यहाँनिर हेर्नु, आगो तापेर चाहिँ बसिराख्नु भएको छ यहाँनिर चाहिँ होइन। धुमेर चाहिँ आज चाहिँ आगो तापेरै बस्ने मौसम पनि हो नि त, किनकि यो अब अलिकति गाह्रै छ यहाँनिर मौसमको बारेमा होइन। त्यही भएर चाहिँ यो अब हेर्नु होला होइन, मौसम एकदम आज चाहिँ बवाल गरेको छ होइन। त्यही भएर ब्याक साइडबाट भिडियो चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउँदैछु साइड साइडमा। यहाँ चाहिँ बाटो अलिकति बिग्रेको छ। बाटो बिग्रेको कारणले गर्दा यहाँनिर हाम्रो अलिकति यो बेलाकामा चाहिँ अब होइन, म जहिले पनि भन्ने गर्छु योजना गर्छ, तर योजना गर्नेले पनि अब काम गर्दैन भनेपछि होइन। यो हेर्न यस्तो बाटो अप्ठ्यारो छ, अब यसलाई चाहिँ टालटुल गरेर के गरेर हुन्छ, यो गर्ने हो नि त, तर त्यो छैन क्या, चासो छैन। अब बसमा हिँडेको छ, गाडीमा, अब आफ्नै कारमा हिँडेको छ होइन, अब सरकारी कारमा हिँड्यो, उनीहरूको त आनन्दै छ नि, तर पनि एक्सिडेन्ट कतिखेर हुन्छ के हुन्छ थाहै हुँदैन क्या। त्यही भएर पनि अब अलिकति हेर्नु होला होइन, यो एकदम बाटोको चाहिँ मर्मत गर्नुपर्छ क्या, जसले पनि दिनुपर्छ नि त, तर त्यो छैन कि। अब हाम्रो यो भेलाका नगरपालिकामा चाहिँ अलिकति अब खाने मेलो मात्रै गर्छ जस्तो लाग्छ होइन कतिपय कुराहरू। यो बाटोमा अब यति भइसक्यो, अब 3 वर्ष भइसक्यो, अहिले केही छैन कि। यहाँनिर आगो तापिरहेको भिडियो छ। नमस्ते अङ्कल। अनि हेर्नु होला, अहिले चाहिँ आगो एकदम यहाँनिर तापिरहेको, यहाँनिर हेर्नु होला, बाटो चाहिँ केही देखिँदैन। त्यही पनि अब चाहिँ म भिडियो इन्ड गर्छु, तपाईँलाई जस्तो लाग्छ त्यस्तै नै। म रामपुर आइपुगिसकेँ, त्यही भएर मेरो अब भिडियो चाहिँ इन्ड हुन्छ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै नै लाइक, कमेन्टहरू, सेयरहरू धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु होइन। त्यही भएर म भिडियो इन्ड गर्दैछु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै नै लाइक, कमेन्टहरू, सेयरहरू चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, हेरिदिनु होला टक्कसँग।